नमस्कार, म लिला उर्वशी। म कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ मिठास अर्ग्यानिक जिन्दगीका। केही रहरहरु थाती राखेर, केही खुशीहरु बन्धकी राखेर यथार्थमा जिउने चेस्टा गर्दा गर्दै कयौं घुम्तीहरु मोडिसकेछ जिन्दगीले मलाई पत्तै नदिइ। समयको बेग न हो मैले कसरी रोक्न सकिन्थे र? कहिले पत्थर बनेर उभिएको छु, कहिले मैन झैँ पग्लिएको छु जिन्दगीको किनारामा एक यात्री झैँ। कहिले ठोकिन्छु हिँड्दा हिँड्दै आफन्तको नजरहरुमा, कहिले झाकिन्छु आफै खाल्डाहरुमा, कयौं चोटि हुत्तिएको छु उ...पर पुग्ने गरी बिबस्ताको आँधीबेरीमा। जिन्दगी मेरो पनि त हो, सपना मेरो पनि त छ अरूको जस्तै, तर बिल्कुल फरक उन्मुक्तिको सपना, समानताको सपना। जसरी शहरहरुमा मान्छेहरू घरको तलामाथि तला थप्दै जान्छन् र बिर्सिन्छन् मान्छे हुन, त्यसैगरी म थप्दै जान्छु सपनाहरूको तला चाङ माथि चाङ लगाएर हिँड्छु आफ्नै जिन्दगीको लयमा। कहिलेकाहीँ कल्पनामा चढ्ने गर्छु त्यो आकाश नै घोच्ला झैँ जस्तो महलहरूमा र नियाल्छु तल धरातल। ओहो, अहम्ताले बुर्लुक्क बल्यो मन, आफ्नोपन र स्वत्व गुमाएर बिस्तारै जब म आफूलाई आफ्नै धरातलमा भेट्टाउँछु, सँगै भेटाउँछु इमान्दारिता, सदाचार, आफ्नोपन, मानवीयता र भेट्टाउँछु मिठास अर्ग्यानिक जिन्दगीको।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।